हेलो एभ्रिवान, आज चाहिँ म करेन्ट चाउचाउ बनाउन गइरहेको छु। यहाँ छ करेन्ट चाउचाउ। यो चाहिँ धनियाँ र प्याज लास्टमा टपिङ गर्नको लागि राखेको।
यो चाहिँ लेमन।
मलाई चाहिँ भेजेसहरू राखेर खान मन लाग्यो आज। यहाँ रायोको साग छ, यता चाहिँ मेरो पानी तात्दैछ। अब म करेन्ट चाउचाउ बनाएर खान्छु। यहाँ चाहिँ मेरो पानी उम्ल्यो। अब चाहिँ म यसमा करेन्ट चाउचाउ हाल्छु। मैले यहाँ करेन्ट चाउचाउ हालेँ। यसमा आउने यो भेजिटेबल्सहरू पनि यसमा म सुरुमै हालिदिन्छु ताकि यो सँगै पाकोस्। यसलाई मजाले पकाउने, उमाल्ने। यो चाहिँ मजाले उम्लिँदैछ। अब तपाईँहरूलाई कतिको पाकेको खानु मन लाग्छ त्यति बेलासम्म पकाउने। मलाई चाहिँ धेरै प्यात्त गलेको पनि मन पर्दैन है। म चाहिँ एकछिन 5 मिनट जति उमाल्छु, 5 मिनट होइन 3 मिनट जति उमाल्छु। अनि यसबाट निस्केको पानी, यसमा भएको आधी पानी चाहिँ म फालिदिन्छु। त्यसपछि चाहिँ म थोरै पानी हुँदाहुँदै यसमा रायोको साग हाल्छु, लसुन हाल्छु, यसमै मसला करेन्टको हट स्पाइसी यो हाल्छु। यो चाहिँ फुल हाल्छु। यो चाहिँ मसला हो, यो चाहिँ पिरो हुन्छ, त्यसैले म यो चाहिँ हाफ मात्रै हाल्छु, म धेरै पिरो खान सक्दिनँ। सो यो उम्लिँदैछ, यो चाहिँ पाक्दैछ, यत्तिको पाकिसक्यो। अब चाहिँ म यसमा अघि मैले चप गरेर राखेको साग हाल्छु, यो सँगै पाक्दै गर्छ। यसमा म यो लसुन ग्रिन गार्लिक पनि हालिदिन्छु। यसलाई मजाले पकाउँछु। यो पाक्न लागिसक्यो। ल कतिको पाकेको खानु मन लाग्छ त्यही अनुसारले चाहिँ पानी हल्का अझै सुकेपछि, मलाई धेरै त्यो ड्राई पनि खानु मन लाग्दैन, त्यसैले यो यसको हाफ जति पानी सुकेपछि म यसमै मसला हालेर एकछिन पकाइदिन्छु। अनि it is ready. मेरो चाहिँ पानी सुकेर यत्तिको भइसक्यो। अब यसमा मैले हट स्पाइसी यो सस हाल्छु। म चाहिँ यसमै हाल्ने गरेको छु। अब चाहिँ म यो मसला पनि हाल्छु है। मसला चाहिँ म हाफ मात्रै हाल्छु, म धेरै पिरो खान सक्दिनँ। यसलाई म मजाले चलाउँछु। फाइनली मेरो करेन्ट चाहिँ रेडी भयो। अब यसलाई म सर्भ गर्छु अनि फाइनल रिजल्ट देखाउँछु है त। This is the final looks of my current noodles. अब यसलाई म खाएर पनि देखाउँछु है त। It looks very yummy है। म खाएर हेर्छु कि तातै छ। खतरा पनि खतरा भयो, धेरै पछि खाएको भएर सो मच यमी। मैले आधी हालेको मसला, त्यो पनि फेरि फेरि भएछ।